सबै साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा स्वागत छ। म तीर्थ प्रसाद विश्वकर्मा, इङ्ग्लिस टिचर। खास गरी यो भिडियो एसईईको तयारीमा रहेका सम्पूर्ण विद्यार्थीहरूको लागि उपयोग हुनेछ र यसमा हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टसँग रिलेटेड 20 इम्पोर्टेन्ट क्वेसन्स र त्यसको आन्सर्स लिएर आएको छु। र भिडियोलाई सुरुदेखि लास्टमा हेर्नुहोला र मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला। केही जिज्ञासा छ भने कमेन्टमा सोध्नुहोला। र यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। च्यानलको नाम चाहिँ एडु फर you भन्ने छ। सो भिडियो सुरु गरौँ बिना कुनै ढिलाइको। यहाँ हेर्न सक्नुहुन्छ, 10वटा क्वेसनहरू छन् र 10वटा क्वेसन, नेक्स्ट स्लाइड्समा हामीसँग 20वटा क्वेसनहरू छन् र सबै क्वेसन्सहरू इक्जाममा सोध्ने गर्छ। They are all important questions for SEE students. जस्तो you and I अनि स्पेस छ, त्यसपछि फ्रेन्ड्स भनेको चाहिँ यसमा अब हामीले भर्ब चुज गर्ने हो। इज हुन्छ कि एम हुन्छ कि आर हुन्छ। यस्तो बेला हामीले चाहिँ सिङ्गुलर भर्ब हुन्छ कि प्लुरल भर्ब हुन्छ भन्ने कुरा हामी डिसाइड गर्नुपर्ने हुन्छ। सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब लगाउँछौँ। सिङ्गुलर भर्बमा is हुनसक्छ, ह्याज हुनसक्छ, V5 हुनसक्छ, पास्ट टेन्स छ भने वाज हुनसक्छ। यसलाई हामीले सिङ्गुलर भर्ब भन्ने गर्छौँ। र प्लुरल भर्ब छ भने प्लुरल सब्जेक्टको साथमा प्लुरल भर्ब हुने गर्छ। र प्लुरल भर्बमा हामीले चाहिँ आर अथवा पास्टमा वेयर अथवा ह्याभ अथवा V1 चाहिँ राख्ने गर्छौँ। त एउटा मात्रै रुल स्पेसली के छ भन्दाखेरि, if the subject is singular, we use singular verb; if the subject is plural, we use plural verb. यसको बेसिक रुल पछि त्यस्ता केही एक्सेप्सन्सहरू छन्, अब अलिकति अपवादहरू पनि छन् र त्यो अपवादहरूलाई हामीले जान्नुपर्ने हुन्छ र त्यस्ता अपवादका कुराहरू हामी यहाँ गर्छौँ। जस्तो वान नम्बर भनेको छ you and I. अब यो एन्डले जोडेपछि प्लुरल हुने गर्छ। अब युको साथमा हेर्नुहुन्छ भने प्लुरल भर्ब लाग्छ, आईको साथमा हामीले एम लगाउने गर्छौँ। तर एन्डले जोडेपछि त्यो सब्जेक्ट प्लुरल हुन्छ र त्यसको साथमा हामीले यहाँ दिएको अप्सनमध्ये is, am, are मध्ये हामीले चाहिँ के लगाउनु पर्छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ, यसमा हामीले आर लगाउनु पर्ने हुन्छ। So you and I are friends. त्यस्तै people in Nepal dot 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 honest भनेको छ। अब यसमा पिपल भन्ने सब्जेक्ट हो र पिपल भन्ने सब्जेक्टलाई हामीले प्लुरल मान्ने गर्छौँ र प्लुरल सब्जेक्टको साथमा प्लुरल भर्ब लाग्छ। यो is, am, are मध्ये आर प्लुरल हो, त्यसैले सही आन्सर हुन्छ are. So people in Nepal are honest. नेपालका मानिसहरू चाहिँ इमान्दार हुन्छन्, हामी सबैलाई थाहा छ। Either Ram or his friends. अब यो अरले जोडेको छ अथवा नरले जोडेको छ अथवा आइदर अरले जोडेछ अथवा नाइदर नरले जोडेछ भने जुन सेकेन्ड नाउन फ्रेज हुन्छ, त्यसको अनुसार भर्ब लाग्छ। यसमा राम चाहिँ फर्स्ट हो, his friends second हो, त सेकेन्ड अनुसार चाहिँ भर्ब लाग्छ। र सेकेन्डमा त्यहाँ हामी हेर्न सक्छौँ, फ्रेन्ड्स भन्ने प्लुरल दिएको छ। यस्तो प्लुरलको साथमा हामीले प्लुरल भर्ब लगाउँछौँ र दिएको जुन अप्सन छ ह्याज, ह्याभ र आरमा, यसको प्लुरल अप्सन भनेको ह्याभ हुन्छ। हुन त आर पनि हुनसक्छ, तर हामीले चाहिँ यसमा ह्याभ लगाउनु पर्ने हुन्छ टेकन भएको नाताले। So the correct answer would be have. So either Ram or his friends have taken my pen. अर्को चार नम्बरमा छ cow as well as goat. अब यसमा एज वेल एजले जोडेको छ, ख्याल गर्नुहोला। एज वेल एजले जोडेको छ भने हामीले फर्स्ट नाउन अनुसार भर्ब लगाउने गर्छौँ। फर्स्ट चाहिँ सिङ्गुलर छ भने सिङ्गुलर, प्लुरल छ भने प्लुरल। अब यसमा हेर्नुहुन्छ भने काउ जुन छ त्यो फर्स्ट हो, गोट जुन छ सेकेन्ड हो र भर्ब लाग्ने भनेको काउ अनुसार हो। So according to cow, the subject is singular, so the verb should be singular, that is V5 here in the given option. Eat, eats र इटिङ मध्ये यसको सही आन्सर हुन्छ eats. So cow as well as goats, cow as well as goat eats grass भनेर हामी भन्नुपर्ने हुन्छ। त्यस्तै गरी हेर्नुहुन्छ भने फाइभ नम्बरमा वान अफ my friends भनेको छ। यो वान अफको साथमा हामीले सब्जेक्टमा त्यो प्लुरल देखिए पनि वान अफको साथमा हामीले सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ। So one of my friends, अनि के हुन्छ यसको आन्सर? Is, am, are मध्ये सही आन्सर हुन्छ is. One of my friends is coming here. त्यस्तै the doctor and the professor भनेको छ। यसमा एन्डले जोडेको छ र दुइटै जबको अगाडि द छ। डक्टरको अगाडि पनि द र प्रोफेसरको अगाडि पनि द छ। यसको मतलब यो दुईजना अलग अलग मान्छे हुन्, अलग अलग पोस्टमा हुन्। So we have to use plural verb here and the correct answer is have. So the doctor and the professor have arrived here. अब यसमा यो the doctor.
र प्रोफेसर भएको भए भनेको दुईवटा the article नभएर एउटामा मात्रै आर्टिकल भएको भए यो सिङ्गुलर सब्जेक्ट हुन्थ्यो, अर्थात् एकजना मान्छे दुई अलग अलग प्रोफेसनमा हुन्थ्यो। तर दुइटैमा हामीले द देखिरहेको छौँ, त्यही भएर यो दुई अलग अलग मान्छे हुन्, अर्थात् प्लुरल हुन्। त्यही भएर the doctor and the professor have arrived here भनेर भन्नुपर्छ। अब त्यस्तै गरी लुक the dear ग्रेजिङ भनेको छ, can you see them? अब यसमा हामीले हेर्छौँ, लुक the dear ग्रेजिङ भनेछ। अब यसमा हेर्दाखेरि can you see them भनेछ, अर्थात् यिनीहरू प्लुरल छ। डियर भन्ने वर्ड चाहिँ त्यहाँ प्लुरल छ, त्यसले गर्दाखेरि यसमा हामीले आर लगाएका छौँ। त्यस्तै people say politics a dirty game, हामीले सुन्ने गरेको सेन्टेन्स हो यो, पोलिटिक्स डर्टी गेम भन्ने गर्छौँ। पोलिटिक्स 8 नम्बरमा people say politics a dirty game भनेको छ। यसमा is am are मध्ये अब पोलिटिक्सलाई हामीले प्रायः जसो चाहिँ अब त्यो सुन्ने गरेको सेन्टेन्स हो, पोलिटिक्स डर्टी गेमको रूपमा लिने गर्छौँ। र पोलिटिक्स भन्ने जुन सब्जेक्ट हो एउटा विषयलाई जनाउँछ। यो हेर्दाखेरि प्लुरल छ तर यो सिङ्गुलर। यस्तो धेरै वर्डहरू छन् जुन हेर्दाखेरि यस लागेको हुन्छ सिङ्गुलर जस्तो भनौँ न प्लुरल देखिन्छ तर सिङ्गुलर हुन्छ। जस्तो कि पोलिटिक्स भयो, फिजिक्स भयो, म्याथमेटिक्स भयो, लिङ्ग्विस्टिक्स भयो, यिनीहरू चाहिँ यस लागे पनि यिनीहरू सब्जेक्ट हुन् र सब्जेक्ट वा विषय भएको हुनाले हामीले सिङ्गुलर मानेर सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ, इज भन्ने हुन्छ। त्यस्तै he did not dot dot again भनेको छ। हामीले ख्याल गर्नुपर्ने हुन्छ भर्बको कुरामा did not, do not र डज not पछि V1 लाग्छ भनेर। So the correct answer here is try, he did not try again. त्यस्तै गरी नेक्स्ट क्वेसनमा हेर्नुहुन्छ भने there dot dot many students in the class. अब यसमा चाहिँ देयरको साथमा सिङ्गुलर पनि हुनसक्छ, प्लुरल पनि हुनसक्छ, भनेको there is पनि हुनसक्छ, there are पनि हुनसक्छ। त्यसपछिको नाउनमा भर पर्छ। त्यसपछिको नाउन सिङ्गुलर छ भने there is, त्यसपछिको नाउन प्लुरल छ भने there are भन्ने हुन्छ। So many students in the class. अब यसलाई हेर्दाखेरि there are many students in the class भनेर हामी भन्न सक्छौँ। There are many students in the class. अब there is पनि हुन्छ, सिङ्गुलर छ भने there is गर्ने, प्लुरल छ भने there are गर्ने हामी गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 11मा 10 kilometers dot dot a long distance भनेको छ। अब यस्तो डिस्टेन्सका कुराहरूमा हामीले चाहिँ सिङ्गुलर भर्ब लगाउने गर्छौँ। हेर्दाखेरि किलोमिटर्स प्लुरल भए पनि यसमा चाहिँ सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ। So the right answer would be 10 kilometers is भनेर भन्नुपर्ने हुन्छ। 10 kilometers is a long distance. यसमा हेर्दाखेरि एममा लागेको पनि यसलाई हामीले इज भन्ने बुझौँ। So 10 kilometers is a long distance. त्यस्तै each and every student dot dot present today. अब यो each, every, either, neither, someone, somebody, no one, nobody यस्ता इनडेफिनेट प्रोनाउनहरूको साथमा we have to use singular verb. त इच, एभ्रीको साथमा पनि सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ and that would be each and every student is भनेर भन्नुपर्छ हामीले। यसको सही आन्सर हुन्छ each and every student is. यसमा हेर्दाखेरि त एममा लागे पनि try understand that the right answer is is. त्यस्तै गरी अर्को रहेको छ each seat has a number. यसमा चाहिँ यसको आन्सर हुन्छ each seat has a number, अर्थात् हेजको साथमा यसको राइट म्याचिङ हुन्छ। Someone dot dot following me. अब समवन भनेको इन्डेफिनेट प्रोनाउन हो। Someone, somebody, no one, nobody, everyone, everybody यस्ता चाहिँ सब्जेक्टहरूलाई हामीले इन्डेफिनेट प्रोनाउन भन्छौँ र इन्डेफिनेट प्रोनाउनको साथमा सिङ्गुलर भर्ब लाग्छ। सो समवन is भन्नुपर्ने हुन्छ हामीले, someone is following me. त्यस्तै नो वान पनि इन्डेफिनेट प्रोनाउन हो। नो वान इन्डेफिनेट प्रोनाउन भएको हुनाले नो वानको साथमा पनि हामीले सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ र यसको राइट आन्सर हुन्छ no one knows, V5 हुन्छ त्यहाँ, no one knows the answer. अब यसमा कहाँ लागेको छ हेर्नुहोस् त, no one knows the answer. Don't make noise, the children dot dot sleeping भनेको छ। अब यो चिल्ड्रेन भनेको प्लुरल नाउन भएको हुनाले यसमा प्लुरल भर्ब लगाउनुपर्छ। So the right answer would be children. Okay, children are. So don't make noise, the children are sleeping. त्यस्तै अर्को छ the number of students. यो the number र अ नम्बरमा हामीले विचार गर्नुपर्ने हुन्छ। The number भन्दाखेरि चाहिँ सिङ्गुलर भर्ब लगाउने र अ नम्बर भन्दाखेरि प्लुरल भर्ब लगाउने। एकचोटि मैले फेरि रिपिट गरेँ, जब the number हुन्छ त्यति बेला चाहिँ सिङ्गुलर भर्ब लगाउने र अ नम्बर हुँदाखेरि प्लुरल भर्ब लगाउने। मैले दुइटै एक्जाम्पलको रूपमा दिएको छु। So You can say the number of students is, त्यहाँ इज भन्नुपर्ने हुन्छ, हेर्दाखेरि एममा लागेको छ। The number of students is decreasing in public school. यो राइट चाहिँ इजमा हो, रिमेम्बर that, okay. त्यस्तै अ नम्बर अफ पिपल, अब यो अ नम्बरको साथमा फेरि हामीले प्लुरल भर्ब लगाउनु पर्ने हुन्छ। यसमा फेरि लागेको छ ह्याभमा। A number of people have written on the same subject. A number of people have written on the same subject. 19 नम्बरमा छ the group. Group भनेको एक प्रकारको कलेक्टिभ नाउन हो र कलेक्टिभ नाउनलाई हामीले सिङ्गुलर पनि मान्न सक्छौँ, प्लुरल पनि मान्न सक्छौँ, डिपेन्डिङ अन सिचुएसन। अब यसले चाहिँ सिङ्गो टिमलाई जनाउँछ भने सिङ्गुलर मान्न पर्ने हुन्छ। यहाँ चाहिँ ग्रुप भन्दाखेरि सिङ्गुलरै बुझौँ त्यसलाई। सो the group, अनि त्यसै अनुसार चाहिँ यहाँ लागेको छ मिट्स एभ्री डे भनेर भनेको छ। So the group meets every day. Last question रहेको छ $20 dot dot enough for him. यो डलर्स, किलोमिटर्स जस्ता कुराहरू आयो भने त्यसमा हामीले सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ र यसको लागि we have to say $20 is enough for him. So यति मात्रै छ। यसमा हामीले यो 20वटा क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला र यस्तो क्वेसनहरू इक्जाममा प्रायः जसो दिएको छ। यहाँ कहीँ कहीँ टिक मार्क लगाउँदाखेरि फरक परेको छ। मेरो अडियोलाई चाहिँ त्यसलाई एक्ज्याक्टली बुझ्नुहोला र त्यही हिसाबले कपी गरेर प्र्याक्टिस गर्नुहोला। Thank you very much for watching the video. Video मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Have a wonderful time. Till then, bye bye.